वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। राज्यमा सबै शिक्षण संस्थान आउँदो महिना जुलाई 31 तारिकसम्म बन्द रहनेछन्। कोभिड संक्रमणलाई ध्यानमा राख्दै यस्तो निर्णय लिइएको छ। शिक्षा विभाग सूत्र अनुसार विभिन्न मञ्चबाट वर्तमान चलिरहेको अनलाइन पढाइ जारी रहनेछ। शिक्षाकै सन्दर्भमा कुरा गर्नुपर्दा राज्यमा अहिले शिक्षा विभागको नवघोषित नियमलाई लिएर वाद विवाद सुन्नमा आइरहेछ। सरकारी पाठशालाहरू पुनः खोलिएपछि विद्यार्थीहरूले शनिबारका दिन पारम्परिक अर्थात् जातीय पोसाक लगाएर स्कुल जानुपर्ने भएको छ। जातीय चिन्हारी बनाइराख्ने र संस्कृतिको जगेडाप्रति जागरुक तुल्याउने उद्देश्य बोकेको यो पहल सराहनीय छ, तर सिक्काको अर्को पाटालाई पनि हेर्नुपर्ने हुन्छ। यसबारे चर्चा गर्न अघि सुनौ छुटपुट खबरहरू। सिक्किममा प्रखण्ड र ग्राम पञ्चायत एकाइ स्तरसम्म इन्टरनेट सम्पर्क बढाउने उद्देश्य लिएर राज्यको सूचना प्रौद्योगिकी विभाग, ग्रामीण विकास विभाग र रिलायन्स जियो माझ त्रिपक्षीय सम्झौता भएको छ। यसअनुसार पहिलो चरणमा उपयुक्त ठाउँमा मोबाइल टावर जडान गरेर 16वटा प्रखण्ड र 118वटा ग्राम पञ्चायत क्षेत्रलाई लाभान्वित गराइनेछ। दोस्रो चरणमा अरू प्रखण्ड र ग्राम पञ्चायत क्षेत्रमा यो सुविधा उपलब्ध गराइनेछ। भारतको निर्वाचन आयोगले 2019 का आम चुनावको मानचित्र जारी गरेको छ। यसमा 23 राज्य र केन्द्र शासित प्रदेशका 2019 चुनावसित सम्बन्धित मतदान प्रतिशत सहित सबै प्रकारका आँकडा समाहित छन्। राज्य सरकारले मुख्यमन्त्री राज्य दिव्याङ्ग पेन्सन योजना अन्तर्गत दिव्याङ्ग व्यक्तिहरूका निम्ति मासिक निर्वाह भत्ता 1000 देखि बढाएर 1500 रुपियाँ गरेको छ। राज्यमा खेतीयोग्य बनाउनका निम्ति बाँझो जमिन खोज्ने काम सुरु भएको छ। यसका निम्ति कार्यदलको गठन गरिएको छ। प्रारम्भिक रिपोर्ट अनुसार सिक्किममा अहिले झण्डै 5400 हेक्टर जमिन बाँझो रहेका छन्। शनिबारका दिन विद्यार्थीहरूले पारम्परिक पोसाक पहिरिने आधिकारिक निर्णय सम्बन्धमा दुईजना व्यक्तित्वसित भएका कुराकानीको अंश सुनाउन गइरहेछु। उनीहरू हुन् शिक्षाको क्षेत्रमा आफ्नो अधिकांश जीवन समर्पित गरिसकेका अनि विद्यार्थी र शिक्षकहरूको ग्राउन्ड रियालिटी बुझेका अनुभवी अधिकारी शिक्षा विभागका अवकाशप्राप्त उपनिदेशक डीबी सुब्बा र वरिष्ठ पत्रकार भीम रावत। सुब्बाज्यू, तपाईँ वाणी च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ, यहाँलाई स्वागत छ। र शनिबारको दिन विद्यार्थीहरू पारम्परिक अथवा जातीय पोसाकमा स्कुल आउनुपर्ने जुन आदेश जारी भएको छ, त्यसलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ?
यहाँ पारम्परिक पोसाक भन्नाले जातीय संस्कारगत पोसाक भन्ने बुझिदिनु आग्रह गर्छु पहिला त। अनि यो पारम्परिक पोसाक स्कुलमा लगाउने चलन आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै अलिकति जागरुक र एकाडेमिकली साउन्ड स्कुल हेड्स भएको स्कुलमा गरिँदै थियो। र यो सरकारी तौरमा यसरी आदेशको रूपमा निस्किनु एउटा राम्रो लागेछ मलाई चाहिँ।
भीमज्यू, शिक्षा विभागको यो नयाँ नियम तपाईँलाई कस्तो लाग्यो?
स्कुलमा पारम्परिक पोसाक लगाउनु पर्ने संस्कार बसाउनु त एकदमै राम्रो कुरा हो। हाम्रो सांस्कृतिक मूल्य र मान्यतालाई बचाएर राख्न यो एउटा बलियो आधार पनि हुनेछ। यसले हाम्रो बहुभाषिक समुदायको मात्र नभएर एउटा छुट्टै चिनारी र अस्तित्व बोकेको हाम्रो सानो राज्य सिक्किमको छुट्टै विशेषतालाई झल्काउन पनि बल दिन्छ भन्ने मलाई लाग्दछ। तर यसबारे संवादको वातावरण बनाउने पहल गरे अझ राम्रो हुने थियो।
यसका सकारात्मक र नकारात्मक पक्ष के छन् तपाईँको विचारमा?
यसको सकारात्मक र नकारात्मक पक्ष चाहिँ दुवै छन्। सकारात्मक पक्षलाई हेर्ने हो भने मैले अघि भने जस्तै यसले सांस्कृतिक मूल्य र मान्यतालाई संरक्षण गर्न बल दिन्छ र हाम्रो जातीय चिनारी के हो भन्ने अरूले पनि जान्दछन्। हामीमा विभिन्नतामा एकता छ भन्ने सन्देश पनि यसले दिँदछ भन्ने मलाई लाग्दछ। तर यो नियम शिक्षकहरूमा पनि लागू भइदिए अझ राम्रो हुने थियो। नकारात्मक पक्षलाई हेर्नु भने सरकारी स्कुलमा पढ्ने विद्यार्थीका अभिभावक जो आर्थिक रूपमा एकदमै कमजोर छन्, उनीहरूलाई भने यो जुटाउनका लागि धेरै सोच्नुपर्ने हुन्छ। सरकारले निम्न वर्गका विद्यार्थीहरूका लागि सित्तैमा उपलब्ध गराउने व्यवस्था गरिदेला भन्ने पनि अहिले आशा गरिहाल्न नमिल्ला। यस्तो स्थितिमा अभिभावकहरूका लागि यो आर्थिक बोझ हुँदैन भन्न सकिँदैन।
सुब्बाज्यू, तपाईको विचारमा यो नयाँ पहलको पोजिटिभ र नेगेटिभ पक्ष के के छन्?
अहिलेको शिक्षा भनेको क्लर्क बनाउने, अफिसर बनाउने शिक्षा होइन। अहिलेको शिक्षाले एउटा नानीलाई सम्पूर्ण व्यक्तित्व प्रदान गर्न सक्नुपर्छ। यसर्थ नानीहरूमा पढ्न लेख्न बाहेक पनि सबै कुराको ज्ञान हुन आवश्यक छ। आफ्नो जातीय वेशभूषा, आफ्नो जातीय भाषा, आफ्नो जातीय संस्कृति, आफ्नो जातीय परम्पराहरू, यी सबैको ज्ञान उहाँहरूमा समन्वय रूपमा विकास हुँदै गयो भने मात्रै नानीले एउटा सम्पूर्ण व्यक्तित्व हासिल गर्न सक्दछ र यो चाहिँ पोजिटिभ पक्ष हो। अब नेगेटिभ पक्ष चाहिँ विशेष गरी हाम्रो सरकारी स्कुलमा प्राय प्राय least last and lost child भनेर भन्छु म चाहिँ, त्यस्ता नानीहरू आउँछन् जहाँनिर जसलाई जीवन धान्न नै निकै कठिन परिरहेको हुन्छ र प्राइभेट स्कुलको विकल्प अपनाउन नसक्ने अवस्थाकाहरू हुन्छन् र उहाँहरूले जब घरमा नानीहरू एकभन्दा ज्यादा छ भने एकैचोटि यस्ता पोसाकहरू किनेर अथवा उपलब्ध गराइदिन सक्ला भन्ने हुँदैन। यसरी नसक्दाखेरि चाहिँ नानीहरूलाई स्कुलमा लाएर किन आइनस् भनेर सोध्ने गरिन्छ। त्यसो सोद्धाखेरि नानीको सेल्फ एस्टिममा घाट पर्छ, नानीलाई ह्युमिलेसन हुन्छ र उसलाई स्कुलदेखि वितृष्णा बढ्न थाल्छ, स्कुल जान मन पर्दैन।
विभागको नयाँ नियमबाट स्कुल जाने धेरै नानीहरू भएका अनि जीविका धान्न गाह्रो परिरहेका परिवारलाई कठिनाई पर्न जान्छ भन्ने सबैको साझा मन्तव्य रहेको देखिएको छ। यसको पुष्टि गर्न गरिबी रेखामुनि रहेको एउटा परिवारकी गृहिणीसित बात गर्ने मौका पाइयो, जसका 3 जना नानीहरू स्कुल जान्छन् अनि जसको परिवारका एकमात्र कमाउ सदस्य उनका श्रीमानले अहिले कोभिड महामारी र लकडाउनले गर्दा आय स्रोत गुमाएका छन्। सुन्नुहोस् दक्षिण सिक्किमको बेदघारी लोवर पर्बिङ निवासी कुमारी घ्याब्रिङ गुरुङलाई। अहिले महामारी र लकडाउनले गर्दा कामधन्दा पनि केही भएको छैन होला, होइन? कसो गर्दै हुनुहुन्छ?
यसो दुःख सुख त्यतिकै। हजुर, अहिले त म्याम लकडाउनले गर्दाखेरि अब कहीँ जानु छैन, अब कोभिडले गर्दाखेरि त्यतिकै घरमै।
तपाईँलाई थाहा भयो अब स्कुल खोलिएपछि शनिबारको दिन नानीहरूले जातीय पोसाक लगाएर जानुपर्ने भएको छ। तपाईँलाई कस्तो लाग्यो?
एकमा त म्याम अब लगाउनु सक्नु हो भने त राम्रै हुन्थ्यो अब, तर कति गरिब उयसहरूले जुराउनु साह्रै पर्छ, किनभने अहिले कहीँ कमाउनु छैन होइन।
हजुर,
अन्त त्यसो भएर चाहिँ साह्रै पर्छ। जुन चाहिँ अब इम्प्लोइजवालाहरूले त अब प्राइभेट स्कुल लगिहाल्नुहुन्छ, त्यसै कारण गरिबलाई चाहिँ साह्रै पर्छ। अब नानीहरूले फेरि अहिले त पहिलाको पुरानो ओल्ड जमानाको मान्दैन त्यति साह्रो होइन, नयाँ चाहिएको राम्रै डिजाइनको खोज्छ।
तपाईँ मात्र होइन, गाउँघरकाहरूले के भन्दैछन् त?
अब सक्नुहुन्छ म्याम, अब राम्रै हो, तर खै अब सक्नु निकै मुस्किलै पर्छ म्याम, जुडाउनु साह्रै पर्छ। यति बेला अब कमाइ खेती केही छैन, त्यही भएर साह्रै पर्छ भन्नुहुन्छ नि सबैजनाले कि। अब एकजना मात्रै भएदेखि त एक्लै हुने त अथवा जुडाउनु सक्छ।
भीमज्यू, विभागले यो नियम अर्को वर्षदेखि लागू गर्न सक्थ्यो, तर स्कुल लाग्ने बित्तिकै लागू गर्नुपर्ने बाध्यता के देख्नुहुन्छ?
पारम्परिक पोसाक लगाउने आदेश जारी गरिएको विषयमाथि धेरै वाद विवादहरू भइरहेका छन्। यो आदेश स्कुल लाग्न साथ लागू गर्न भने पक्कै पनि उचित नहोला। पछिल्लो एक वर्षदेखि महामारीमा पिसिएर हाम्रो समाजको अर्थव्यवस्था डाँवाडोल भएको छ। आर्थिक महामारीको मारमा परेको बेला अहिले नै शिक्षा विभागले यो नियम लागू गरे भारीमाथि सुपारी भने जस्तो हुन्छ। विभागले निर्णय लिए तापनि जनजीवन सामान्य भएपछि मात्र यसलाई लागू गरिए विवाद नहुन सक्छ जस्तो मलाई लाग्छ।
सुब्बाज्यू, तपाईँलाई थाहा छ शिक्षा विभागले पटक पटक यस प्रकारका नियमहरू लागू गर्ने गर्छ, तर त्यो दीर्घकालीन रहेको देखिएको छैन। जस्तै उदाहरणको रूपमा केही वर्ष अघि क्लासरुममा शिक्षकले मोबाइल फोन लिएर जान नपाउने आदेश जारी गरिएको थियो। त्यसपछि फेरि विद्यार्थीहरूले आफ्नो स्कुल ब्याग स्कुलमै छोड्नुपर्ने अनि होमवर्कको प्रथा बन्द गर्ने नियम लागू गरियो। तर अहिले हेर्दा यी दुवै पहल विफल भए र विभागले आफ्नो पहललाई दिगो राख्न नसकेर हो अथवा यस्ता पहल व्यवहारिक नभएर हो। अहिले फेरि पारम्परिक पोसाकको नियम सुरु गरिएको छ र विगतका अनुभवलाई हेर्दा के यो दिगो रहन सक्ला?
यो गएको आदेशको विषयमा म केही भन्न चाहन्छु। ती दुईटा आदेशहरू जुन गएको आदेशहरू थिए, ती दुईटा आदेशहरू अहिले मोडर्न एजुकेसनको सन्दर्भमा दुईटा परस्पर विरोधी आदेशहरू हुन्। एउटा एकदमै मोडर्न एजुकेसनको लागि चाहिने र अर्को चाहिँ एकदमै मोडर्न एजुकेसनको निम्ति घातक हुने आदेश थियो। क्लासरुमभित्र मोबाइल लिएर जान नपाइने, टिचरले जान नपाउने भन्ने चाहिँ अति घातक हो मोडर्न एजुकेसनको लागि। किनभने मोडर्न एजुकेसन भन्ने बित्तिकै मोडर्न टेक्निक, मोडर्न ग्याजेट र मोडर्न इक्विपमेन्ट्स, मोडर्न मेटेरियल्सहरूले प्रयोग गरेर पढाउनु पर्ने हुन्छ र त्यसले गर्दाखेरि त्यो एकदमै घातक हो र यो नचल्नु पनि ठिकै भयो, राम्रै भयो। तर अर्को जुन छ, नानीले स्कुलमै खाता किताब छोडेर आउनुपर्ने, यो विशेष गरी साना नानीहरूको लागि गरिएको कुरा हो। र साना नानीहरू भन्ने बित्तिकै तपाईँको त्यो नानीहरूमा चाहिँ त्यो जुन समय छ त्यो चाइल्डहुड इन्जोय गर्ने समय हो एउटा। अर्को उसको मसल मास डेभलपमेन्टको समय हो, ब्रुक ब्रुक उफ्रिन्छ, कराउँछ, हिँड्छ, मसल मास डेभलप हुने समय हो। अर्को कुरा उसको सोसियल स्किल डेभलप हुने समय हो। उसले साथी सङ्गी, उसको दौतरीसँग भेटेर खेल्ने, रमाउने, त्यहाँदेखि उसको दादा दिदीसँग बात मार्ने, आमा बाबासँग बात मार्ने समय हो र सोसियल स्किल डेभलप हुनुपर्छ त्यो बेलामा। अर्को उसकोमा हुनुपर्ने हो इमोसनल डेभलपमेन्ट हुनुपर्ने समय हो र एकाअर्कामा इमोसनल्ली एट्याच कसरी हुनुपर्ने, एकाअर्काको माया, दुःख, करुणा, कम्प्यासन जुन भन्छौँ हामी है, कष्ट, यो कुरा बुझ्ने समय थियो। र त्यो समय चाहिँ स्कुलमा पढाउँ ठिकै छ, तर घरमा भएको समय चाहिँ अथवा बाटामा घरमा भएको समय चाहिँ त्यतापट्टि प्रयोग होस् भन्ने प्रकारले यो आदेश जारी गरिएको थियो। तर यसको उद्देश्य क्लियर नभएकोले गर्दा अथवा जसले यसलाई इम्प्लिमेन्ट गर्यो, इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्टिङ एजेन्सीमा यसको उद्देश्य गहन रूपमा, उद्देश्यको गहन रूपमा ज्ञान नहुनाको कारण यसलाई पहल गरिएन, यसलाई अझै मोनिटर गर्ने काम भएन। तर पनि अहिले मलाई लाग्छ कि हाम्रो केही समय अगाडि जस्तो मार्चसम्म अस्ति स्कुल लाग्यो, त्यतिखेरसम्म मैले विचार गर्दाखेरि, मैले देख्दाखेरि कतिजना टिचरहरू जो वेल ट्रेन छन्, जसलाई चाइल्ड डेभलपमेन्टको आइडिया छ, नानीहरूको बाल विकास यसरी हुन सक्छ भन्ने जुन ज्ञान छ, त्यो ज्ञान भएको शिक्षक शिक्षिकाले अहिले पनि होमवर्क दिने चलन छैन। घरमा गएर ऊ खेलोस्, रमाओस्, ऊ उफ्रियोस्, उसले आफ्नो बालापनलाई उपभोग गर्न पाओस् भन्ने प्रकारले उहाँहरूलाई त्यसै छोडिएको छ। र कोही अब त्यस्तै केही नजान्ने शिक्षक शिक्षिकाले चाहिँ पक्का के अरे खाताभरिभरि होमवर्क दिएर पठाइएकै छ।
अहिले कोभिड महामारीको बेला अनि स्कुल सदाका निम्ति कहिले खोलिने हो त्यो अनिश्चित रहेको समयमा यस्तो नियम लागू गर्ने बाध्यता के थियो अनि आउँदो वर्षको शैक्षिक सत्रदेखि लागू गरिएको भए हुने थियो भन्ने प्रश्नहरू पनि उठ्छन्। यसमा तपाईँको भन्नु के छ?
यो कुरा चाहिँ मैले पनि अलिक बुझे जस्तो लागेन, तर यति चाहिँ हामी अड्कल लाउन सक्छौँ कि अहिले यो स्कुल बन्द भएको बेलामा यसरी आदेश निकालियो भने पछि जब स्कुल खोल्ने समय आउँछ त्यो बेलासम्ममा विभाग अथवा स्कुल हेड्स, टिचर्स अनि प्यारेन्ट्सहरू सबैजना यसप्रति तयारी भइसकेको हुन्छन् भन्ने आशयले पनि यो सायद यो बेलामा, यस्तो बेलामा निकालेको हुनसक्छ यो आदेश।
के तपाईँलाई थाहा छ, दूरदर्शनको तामिल भाषा क्षेत्रीय च्यानल डीडी पोदिकलसित एक अन्तर्वार्तामा पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामका तत्कालीन सचिव पीएम नायरले बताए अनुसार डाक्टर कलामले यस सर भन्ने व्यक्तिहरू मन पराउँदैनथिए। एक समय भारतका प्रधान न्यायाधीश राष्ट्रपति भवनमा डाक्टर कलामलाई भेट्न जाँदा कुनै कुरामा राष्ट्रपतिले सचिव नायरलाई do you agree भनेर सोद्धा नायरले no sir, I do not agree with you भनेछन्। सचिवको यस्तो ठाडो उत्तर सुन्दा प्रधान न्यायाधीश आश्चर्यचकित भएछन्। भनिन्छ, सचिवले दिने नकारात्मक उत्तरको 99% कारण उचित भएमा डाक्टर कलामले आफ्नो विचार बदली गर्थे। स्वस्थ वादविवाद उठ्नु साँचो प्रजातन्त्रको लक्षण हो, तर यदि हो त्यसमा निहित राजनैतिक स्वार्थ भने हुनु भएन।